भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2077 साल असोज 24 गते शनिबारको दिनमा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारको नियमित प्रवचन कार्यक्रम आइबिएमसी फेसबुकबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका श्रद्धालु महानुभावहरू, सद्धर्म प्रेमी श्रद्धालु उपासक उपासिकाहरूलाई मैले जीवनलाई धर्मको दृष्टिले नियाल्दा भन्ने विषयमा प्रवचन दिन गइरहेकी छु। यो प्रवचन बुद्ध वचन त्रिपिटक अन्तर्गत सूत्र पिटकको मज्झिम निकाय मज्झिम पन्नासमा उल्लेख भइराखेको रट्ठपाल सूत्रलाई आधार लिएर बताउनेछु। प्रत्येक व्यक्तिको आफ्नो भव जीवन भनेर हुन्छ। जीवनसँग सम्बन्ध राखेर व्यक्तिहरूको फरक फरक विचार हुन्छन्। कसैले यो जीवनलाई सुखमय आनन्दमय ठान्छन् भने कसैले दुःखमय कष्टमय ठान्छन्। सामान्यतया आर्थिक अवस्था राम्रो भएर खान, पिउन, लाउन र बस्न अभाव नभएकाहरूले जीवनलाई आनन्दमय सुखमय ठान्छन्। आय आर्जन कमजोर भएर आधारभूत अवस्था परिपूर्ति गर्न नसक्नेहरूले जीवनलाई दुःखमय कष्टमय ठान्छन्। जीवनलाई धर्मको दृष्टिले नियालेर हेर्दा कस्तो छ भन्ने कुरा ग्रन्थको आधार लिएर अध्ययन गरौँ। अनि मैले सबभन्दा पहिले राष्ट्रपाल अथवा रट्ठपाल सूत्रमा जुन राष्ट्रपालको बारेमा आइरहेको छ त्यसको बारे म भन्न चाहन्छु। एकचोटि भगवान बुद्ध धेरै भिक्षु सङ्घहरूका साथ कुरु राष्ट्रको ठुलो कोठिक भन्ने ठाउँमा चारिका गर्दै जानुभयो। अनि भगवान बुद्धले उपदेश दिनुहुँदा त्यहाँ कुलपुत्र राष्ट्रपाल पनि उपदेश सुन्नको लागि आएको थियो। अनि भगवान बुद्धले दिनुभएको उपदेशलाई सुनेर बुझेर उहाँले विचार गर्नुभयो। भगवान बुद्धले दिनुभएको उपदेशलाई मैले बुझेँ, यस्तो अत्यन्त परिशुद्ध भएको शङ्ख जस्तै निर्मल भएको उत्तम ब्रह्मचर्यलाई पालन गर्नको लागि घर गृहस्थीमा बसेर आचरण गर्नु सजिलो छैन। त्यसैले म घरबार त्यागेर प्रव्रजित भएर उत्तम ब्रह्मचर्यलाई पालन गर्नु पर्यो भनेर उहाँले विचार गर्नुभयो। अनि त्यसपछि भगवान बुद्ध कहाँ गएर प्रव्रजित गरिदिनको लागि प्रार्थना गर्यो। भगवान बुद्धले आमा बुवाहरूको अनुमति पायो कि पाएन भनेर सोध्नुभयो। मैले आमा बुवासँग सोधेको छैन भनेर भन्दाखेरि आमा बुवाको अनुमति नभएकाहरूलाई प्रव्रजित गरिदिन मिल्दैन भनेर भन्नुभएपछि राष्ट्रपाल घरमा गएर आफ्ना आमा बुवाहरूलाई, ए आमा बुवाहरू, मैले आज भगवान बुद्धले देशना गर्नुभएको उपदेशलाई सुने। यो धर्म अत्यन्त परिशुद्ध, शङ्ख जस्तै निर्मल छ। त्यस्तो उत्तम ब्रह्मचर्यलाई गृहस्थ भएर पालन गर्न, आचरण गर्न गाह्रो हुन्छ। त्यसैले मलाई प्रव्रजित हुनको लागि अनुमति दिनुहोस् भनेर आमा बुवालाई अनुमति दिनको लागि याचना गर्यो। अनि आमा बुवाले तिमी हाम्रो एक्लो सन्तान, एक्लो छोरो, अत्यन्त मनपर्ने एक्लो छोरो हो। तिमीलाई हामीले एकदम सुख आनन्दपूर्वक हुर्कायौँ। तिमीलाई दुःख भनेको के हो भन्ने कुरा पनि थाहा छैन। मरेर गए पनि त तिमीसँग छुटेर बस्ने इच्छा छैन भने बाँच्दा बाँच्दै जीवित हुँदा हुँदै छुटेर बस्नको लागि कहाँ अनुमति दिन सकिन्छ भनेर आमा बुवाहरूले त्यो याचना गरेकोलाई स्वीकार गरेन। दोस्रो पटक तेस्रो पटक पनि याचना गर्दा स्वीकार गरेन। अनि पछि राष्ट्रपालले केही सुकुल त्यस्तो केही नओछ्याएको रित्तो भुइँमा सुतिदियो। जबसम्म मलाई प्रव्रजित हुनको लागि अनुमति दिँदैन तबसम्म म उठ्दिनँ, प्रव्रजित हुनलाई अनुमति दिएन भने म मरेर जान्छु भनेर बस्यो। आमा बुवाहरूले बारम्बार सम्झायो, सम्झाए पनि बोल्न पनि बोलेन, खाना पनि खाएन। अनि साथीहरूलाई, राष्ट्रपालका साथीहरूलाई भन्न लगायो, सम्झाउन लगायो। उनीहरूले सम्झाउन पनि कुरा पनि गरेन, खाना पनि खाएन। अनि पछि ती साथीहरूले राष्ट्रपालका आमा बुवाहरूलाई सम्झायो, राष्ट्रपालले हामीले भनेको कुरा पनि मानेन। यदि यस्तै नै हो भने त्यो खाना नखाइकन मरेरै जान्छ, मरेर गयो भने तपाईँहरूले राष्ट्रपाललाई कहिले पनि भेट्न पाउँदैन, दर्शन गर्न पाउँदैन। यदि प्रव्रजित भयो भने कहिलेकाहीँ भए पनि दर्शन गर्न सकिन्छ, दर्शन गर्न पाउँछ। यदि प्रव्रजित जीवनमा नरमाइलो भएर गृहस्थ हुन आयो भने अरू कहीँ जान्छ र यही घरमा त आउँछ नि। त्यसैले प्रव्रजित हुनको लागि अनुमति दिँदा राम्रो हुन्छ भनेर भनेपछि आमा बुवाहरूले प्रव्रजित हुनको लागि अनुमति दिनुभयो र एउटा वचन पनि लिनको लागि भन्यो, प्रव्रजित भइसकेपछि बेला बखतमा दर्शन दिनुपर्छ भनिदेऊ भनेर पनि भनेछ। अनि ती साथीहरूले राष्ट्रपाल कहाँ गएर, भो मित्र, तिम्रा आमा बुवाहरूले तिमीलाई प्रव्रजित हुनको लागि अनुमति दिनुभयो भनेर भन्दाखेरि एकदम खुसी भएर खानपिन गरेर बलियो भएपछि अनि भगवान बुद्ध कहाँ गएर प्रव्रजित हुनुभयो। अनि जब भगवान बुद्ध श्रावस्ती नगरमा जानुभयो, राष्ट्रपाल पनि सँगसँगै उहाँसँगै जानुभयो र त्यहाँ एकान्त ठाउँमा ध्यान भावना अभ्यास गरेर एकदम दृढ रूपले श्रद्धाले प्रव्रजित भएको कारणले गर्दाखेरि एकान्त ठाउँमा बसेर राम्रोसँग ध्यान भावना अभ्यास गर्यो। त्यसैले कम समयावधिमा नै उहाँले अरहत मार्गफल ज्ञान प्राप्त गर्नुभयो। सम्पूर्ण क्लेशलाई जरै समेत उखेलेर उहाँले अरहत मार्ग ज्ञान प्राप्त गरेर अरहन्त हुनुभयो। र यसरी अरहन्त भइसकेपछि अब आमा बुवाहरूले होइन, आमा बुवाहरूलाई दर्शन दिन्छु भनेर वचन दिइराखेको हुनाले उहाँ ठुलो कोठीका आफ्नो जन्मस्थानतिर जानुभयो र कौरव्य राजाको बगैँचा उद्यान मृगचीरमा उहाँ बास बस्नुभयो। अनि भोलिपल्ट बिहान सबेरै घरै पछि भिक्षाटन जानुभयो। र त्यसरी भिक्षाटन जानु हुँदा आफ्नो घरतिर पुग्दाखेरि बुबा चाहिँले परैदेखि राष्ट्रपाल आएको देखेछ, तर आफ्नो छोरा भनेर उहाँले चाहिँ चिन्नु भएन। त्यसैले यी मुण्डक श्रमणहरूले गर्दाखेरि मेरो प्यारो एक्लो छोरो प्रव्रजित भयो, यिनीहरू अब के गर्नलाई यहाँ आउँदैछ भनेर गाली गरेछ। अनि त्यसरी गाली गरेकोले त्यहाँ नबसिकन फर्केर होइन, फर्कँदै गर्दाखेरि त्यही घरको दासीले बासी कुसमास भन्ने, बासी कुसमास भनेको त्यो अमिलो तरकारी फाल्नको लागि ठिक्क गरेर रहेछ।
अनि त्यो देखेर राष्ट्रपाल भन्तेले यदि यो तरकारी फाल्ने हो भने मेरो पात्रमा राखिदिनु भनेर थापेल दिएछ। अनि त्यसरी चाहिँ यो राष्ट्रपाल भन्तेले बोलेको उहाँको हात खुट्टा हेरेर त्यो दासीले चाहिँ आफ्नो महाजनको पुत्र हो अथवा यो कुलपुत्र राष्ट्रपाल हो भनेर चिनेको रहेछ। अनि त्यसरी चाहिँ चिनेपछि दौडेर गइकन आफ्नो मालिकनीलाई अथवा साउनीलाई, मालिकनी हाम्रो कुलपुत्र राष्ट्रपाल चाहिँ यहाँ आइराख्नु भएको छ भनेर सुनायो। त्यो समाचार सुनेर साउनी एकदम खुसी भयो। यदि यो समाचार सत्य हो भने तिमीलाई दासत्वबाट मुक्त गरिदिन्छु भनेर त्यो दासीलाई भन्यो। अनि फेरि साउनीले महाजनलाई भन्यो र महाजन पनि एकदम खुसी भएर छोरा कहाँ भेट्न जान्छु भनेर जाँदाखेरि छोरा राष्ट्रपाल चाहिँ एउटा भित्तामा अडेस लिएर बासी त्यो कुसमास भन्ने खाना खाइरहेको उनीहरूले देखे। देख्दाखेरि एकदम चाहिँ उनीहरूलाई दया लाग्यो र बुबा चाहिँले छोरा तिमी किन आफ्नो घरमा आएनौ, तिमी घरमा आउन हुँदैन भनेर सोधेछ। सोद्धाखेरि छोरा चाहिँले त्यागीहरूको प्रव्रजितको आफ्नो घर भनेर हुँदैन, म तपाईँको घरतिर आएको थिएँ तर मैले भिक्षा पनि प्राप्त गरिनँ, क्षमा भिक्षा दिन क्षमा गर्नुहोस् भन्ने वचन पनि मैले पाइनँ, मैले गाली मात्र पाएँ भनेर चाहिँ राष्ट्रपाल भन्तेले जवाब दिनुभयो। अनि त्यसरी भन्दाखेरि बाबु चाहिँले त्यसो भए अहिले आउनुहोस् न, घरमा आउनुहोस्, भोजन दान दिन्छु भन्दाखेरि आजलाई भइगयो भनेर भन्नुभयो। र त्यसो भए भोलि तपाईँ घरमा भिक्षाको लागि भोजनको लागि पाल्नुहोस् भनेर प्रार्थना गर्यो। गर्दा अनि उहाँ चाहिँ त्यही बगैँचामै फर्केर जानुभयो। अनि भोलिपल्ट भोजनको समय हुँदाखेरि राष्ट्रपाल घरतिर आउनुभयो। तर उहाँको बुवाले के गरेको रहेछ त भन्दाखेरि धन सम्पत्तिलाई थुपारेर सुकुलले छोपिराखेको रहेछ। अनि उहाँका बुहारीहरूलाई पनि राष्ट्रपाललाई मनपर्ने लुगा गरगहनाहरू लगाएर सुसज्जित भइराख्नु भनेर चाहिँ तयार पारेको रहेछ। अनि राष्ट्रपाल भोजनको लागि आउनुहुँदा बुबा चाहिँले बस्नको लागि आसन देखाइदिनु भयो र उहाँ बसिसकेपछि अनि त्यो सुकुलले छोपेकोलाई हैन सम्पत्तिलाई त्यो सुकुल हटाएर, छोरा यो तिम्रो आमाको तर्फको सम्पत्ति हो, तिम्रो आमालाई माइतबाट दाइजोको रूपमा दिएको यो सम्पत्ति हो, मेरो सम्पत्ति अलग्गै छ, बाजे बज्यैहरूको सम्पत्ति अलग्गै छ है, त्यसैले यी सम्पत्तिहरूलाई गृहस्थ भएर भोग गर, मोज मजा गर, पुण्य धर्म पनि गर भनेर भने रहेछ। अनि त्यसरी भन्दाखेरि राष्ट्रपालले यदि मेरो कुरा तपाईँले मान्ने हो भने यो सारा सम्पत्तिलाई गाडामा राखेर गङ्गा नदीको धारमा बगाइदिनु भनेर भनेछ। अनि त्यस्तो भन्दाखेरि बुबा चाहिँले केही भनेन। अनि त्यसपछि चाहिँ त्यो राष्ट्रपालका पूर्व श्रीमतीहरू है, श्रीमतीहरू आएर राष्ट्रपालको खुट्टालाई समातेर तपाईँले जुन अप्सराहरूको लागि यो ब्रह्मचर्य पालन गर्नुभएको हो ती अप्सराहरू कस्तो किसिमको छ, कतिको राम्रो छ भनेर चाहिँ सोध्न आएछ। अनि त्यसरी सोध्न आउँदाखेरि राष्ट्रपालले म त्यसरी अप्सराहरू प्राप्त गर्नको लागि मैले ब्रह्मचर्य पालन गरेको होइन बहिनीहरू है, सम्बोधन गर्दाखेरि उहाँले बहिनीहरू मैले चाहिँ यो अप्सराहरू प्राप्त गर्नको लागि ब्रह्मचर्य पालन गरेको होइन भनेर त्यसरी उनीहरूलाई बहिनी भनेर सम्बोधन गरेको सुनेर ती बुहारीहरू दुवैजना चाहिँ मूर्छित भए।
अनि राष्ट्रपालले बुवा चाहिँलाई मलाई भोजन दान दिने भए दिनुहोस्, जस्तो यातना शास्ति नगर्नुहोस् भनेर भनेपछि अनि राष्ट्रपालको बुवाले उहाँलाई भोजन खुवाउनु भयो। अनि भोजन खाइसकेपछि उठेर नै आफ्नो बाबुलाई उपदेश दिनुभयो, यो शरीरलाई जतिसुकै सुसज्जित गरिराखे पनि घृणा गर्न लायकको छ। यो शरीरलाई हैन हड्डी, यो शरीरको हड्डी आदिलाई छालाले ढाकेकोले मात्र राम्रो देखिएको हो, वास्तवमा यो शरीर एकदम घृणित छ। अनि अर्को राम्रो लुगा लगाएर हैन लगाई यो गरगहनाले सुसज्जित भएकाहरूले है, त्यस्तो गरगहना लगाएर एकदम राम्रो सुसज्जित पारेका व्यक्तिहरूले मूर्खहरूलाई मात्र मोहित पार्न सकिन्छ। पार गवेशी संसारलाई पार गर्नको लागि कोसिस गर्नेहरूलाई मोहित पार्न सक्दैन। अनि उहाँले फेरि भन्नुभयो कि ब्याडाले जाल थाप्यो। अब यहाँ ब्याडा भनेको चाहिँ आफ्नै बुवालाई नै भनेको हो यो है। बुवाले जाल थाप्यो तर मृगरूपी म जालमा नफसिकन, आफूलाई चाहिँ मृग भनेर यहाँ उपमा दिएको भयो। मृगरूपी म जालमा नफसिकन खाना खाएर ब्याडा रोइरहँदा रोइरहँदै, आफ्नो बुवा अब त्यो बेला रोइरहेको होला नि होइन, रोइरहँदा रोइरहँदै आफ्नो ठाउँ फर्कन्छु भनेर उहाँ चाहिँ फर्कनु भयो। अनि फर्कनु भइसकेपछि कौरव्य राजाको उद्यान मृगचीरमा उहाँ बास बस्नुभयो। अनि त्यही दिनमा कौरव्य राजा बगैँचामा घुम्नको लागि तयार गरेको रहेछ। त्यसैले आफ्नो मृगजी भन्ने मृगव भन्ने उद्यानपाललाई बगैँचा सफा गर्नको लागि अर्याएको रहेछ। अनि त्यो मृगव भन्ने उद्यानपाल बगैँचामा आउँदाखेरि राष्ट्रपाल भन्ते एकदम शान्त दान्त भएर ध्यान बसिराख्नु भएको उसले देखेछ। अनि त्यो देख्न बित्तिकै राजा कहाँ गएर, भो महाराज, तपाईँले जहिले नि चर्चा गरिराख्ने राष्ट्रपाल भन्ते त राष्ट्रपाल कुलपुत्र त हाम्रै उद्यानमा आइरहनु भएको छ भनेर चाहिँ कुरा सुनायो। सुनाउँदाखेरि राजा एकदम मन प्रसन्न प्रफुल्लित भयो, एकदम खुसी भयो। ल त्यसो भए आज बगैँचा घुम्ने होइन, कुलपुत्र राष्ट्रपाललाई नै आज हामीले भेट्न जाने भनेर बगैँचा नघुमिकन राष्ट्रपाल कहाँ जानुभयो, राष्ट्रपाल भन्ते कहाँ जानुभयो। अनि त्यसरी जानुहुँदाखेरि राष्ट्रपाल भन्तेको अनुहार एकदम तेजिलो फुर्तिलो अनुहार देखेर राजाको मन एकदम प्रफुल्लित भयो र अनि राष्ट्रपाल भन्तेलाई प्रार्थना गर्यो है। के प्रार्थना गर्यो भन्दाखेरि प्रश्न सोध्यो भन्नु पर्यो, यो संसारमा यो लोकमा मानिसहरू चार किसिमको अथवा चार प्रकारको हानि भयो भने प्रव्रजित हुन जान्छन्। अब जस्तो कि सबभन्दा पहिले वयो हानि भनेर वृद्धत्वमा पुगिसकेपछि एकदम वयस भएर वयस छिपेको अवस्थामा पश्चिम वयसको समयमा आएर केही गर्न नसकेपछि धन सम्पत्ति पनि कमाउन नसक्ने अवस्थामा है, भएको सम्पत्तिलाई पनि संरक्षण गर्न नसक्ने अवस्थामा पुगेपछि मात्र प्रव्रजित हुन जान्छन्। तर तपाईँ वयस हेर्ने हो भने भर्खरको छ, एकदम युवा अवस्था, प्रथम वयसको छ। यसरी प्रथम वयसको हुँदा हुँदै पनि है तपाईँले के सुनेर, के देखेर, के बुझेर यसरी प्रव्रजित हुनुभएको? अनि फेरि अर्को के भन्नुभयो भन्दाखेरि कुनै कुनै व्यक्तिहरू है व्याधि भनेर रोगले धेरै सताइसकेपछि, रोगले शरीरलाई एकदम दुर्बल कमजोर बनाइसकेपछि है, विभिन्न प्रकारको रोग लागेको कारणले दिगदार भएर अब रोग भइसकेपछि धन सम्पत्ति पनि कमाउन सक्दैन, भएको सम्पत्ति पनि संरक्षण गर्न सक्दैन, अनि त्यस्तो बेलामा आएर प्रव्रजित हुन्छन्। तर तपाईँ त एकदम हृष्टपुष्ट स्वस्थ हुनुहुन्छ, केही रोग भएको जस्तो पनि लाग्दैन, तैपनि तपाईँ किन के चाहिँ बुझेर देखेर सुनेर प्रव्रजित हुन आउनुभएको भनेर यो दोस्रो प्रश्न गरेको रहेछ। अनि पछि के भन्नुभयो त भन्दाखेरि कुनै कुनै व्यक्तिहरू है आफूमा भएका धन सम्पत्तिहरू विनाश भएर गएको कारणले गर्दा आगोले जलेर, पानीमा बगेर, त्यस्तै चोर डाकुहरूले लुटेर लिएको कारण इत्यादिले गर्दा धन सम्पत्ति विनाश भइसकेपछि दिगदार भएर अहिले त म धन सम्पत्ति कमाउन सक्दिनँ भनेर चाहिँ त्यस्तो कमजोर अवस्थामा पुगिसकेपछि मात्र प्रव्रजित हुनको लागि आउँछन्। तर तपाईँ है यो ठुलो कोठीको सहरमा सबभन्दा साहु महाजनको छोरो हो, तपाईँका आफन्तहरू पनि धनाढ्य धनाढ्य साहु महाजनहरू हुनुहुन्छ, तपाईँमा केही पनि आर्थिक अवस्था कमजोर छैन, तपाईँलाई केही पनि अभाव भनेको छैन, तर तैपनि तपाईँ प्रव्रजित हुनको लागि आउनुभयो। के देखेर के सुनेर है चाहिँ के बुझेर तपाईँ प्रव्रजित हुनुभएको हो भनेर यो तेस्रो प्रश्न सोधेको भयो। अनि चौथो चाहिँ कुनै कुनै व्यक्तिहरू यो संसारमा यो लोकमा है ज्ञाति आफन्तहरू विनाश भएर गयो भने आफन्तहरू सबै कुनै न कुनै कारणले, कुनै रोगको कारणले एकपछि अर्को मृत्यु भएर गएर आफू एक्लै भयो भने एकदम दिगदार भएर यो एक्लो जीवन कसरी बिताउने, म त गृहस्थ जीवनलाई त्यागेर घरबार त्यागेर प्रव्रजित भएर जान्छु भनेर प्रव्रजित हुन आउँछन्। तर तपाईँका सबै आफन्तहरू छन्, आमा बुवाहरू छन्, त्यस्तै आफन्तहरू ज्ञातिवर्गहरू तपाईँका धेरै छन्, तैपनि तपाईँ चाहिँ प्रव्रजित हुनुभयो। के कारणले तपाईँ प्रव्रजित हुनुभयो भएको हो भनेर यसरी चारवटा प्रश्न कौरव्य राजाले राष्ट्रपाल भन्तेसँग सोधेको रहेछ अथवा प्रार्थना गरेको रहेछ। अनि त्यसरी प्रार्थना गर्दाखेरि राष्ट्रपाल भन्तेले आफू प्रव्रजित हुनको कारण बताउनुभयो। भगवान बुद्ध भगवान बुद्धलाई उहाँले विशेषण राख्नुभयो, सम्पूर्ण क्लेशबाट मुक्त हुनुभएको, सम्पूर्ण धर्मलाई स्वयं आफैले जान्नु बुझ्नु भएको भगवान बुद्धले बुझेर देखेर आज्ञा हुनुभएका कुराहरू छन्, त्यसलाई सुनेर म प्रव्रजित भएको हुँ भनेर अनि एउटा एउटा गर्दै उहाँले बताउनुभयो। मैले यो पहिला यो चारवटालाई संक्षिप्त रूपमा भन्छु अनि पछि यसैलाई नै विस्तृत रूपमा एउटा एउटा गर्दै वर्णन गर्नुपर्छ। त्यो चारवटामा पहिलो उपनियति लोको अधुवो रे, मनुष्यको जीवन जरा वृद्धत्वतिर, व्याधि रोग हुनेतिर, मरण मृत्युतिर अगाडि गइरहेको छ। अधुवो रे, नित्य छैन, ध्रुव छैन, शाश्वत छैन। यो मानिसहरूको जीवन भनेको नित्य ध्रुव शाश्वत छैन भनेर बुझ्नुभएका, थाहा पाउनुभएका भगवान बुद्धले आज्ञा हुनुभएको छ। यो जीवन भनेको एकछिन पनि स्थिर भइरहेको छैन, अनित्य भएर गइरहेको छ भन्ने कुरा उहाँले आज्ञा हुनुभयो। त्यही कुरालाई बुझेर देखेर सुनेर म प्रव्रजित हुन आएको हुँ। अनि दोस्रो अटानो लोको अनि अनबिसरो रे, अटानो रे है, जीवनमा मनुष्यको कुनै त्राण छैन, रक्षा गर्ने छैन, बचाउने छैन, अनबिसरो, कुनै पनि भरोसा छैन रे, आधार भरोसा लिन लायकको केही पनि छैन भनेर भगवान बुद्धले आज्ञा हुनुभएकोलाई बुझेर देखेर सुनेर म प्रव्रजित हुन आएको हुँ भनेर यो दोस्रो भयो। अनि तेस्रोमा असको लोको सब्बं पहाय गमनीयं रे, यो मनुष्यको जीवनमा आफ्नो भनेको केही छैन, सब्बं पहाय गमनीयं, सबै छोडेर जानुपर्छ भन्ने यो तेस्रो भगवान बुद्धको उपदेशलाई सुनेर है म प्रव्रजित भएको हुँ। अनि अन्तमा चाहिँ उनो लोको अतीतो तन्ना दासो, मनुष्यको जीवनमा जहिले पनि उनो रे कमी भइरहेको हुन्छ, पूर्ण भएको भनेको हुँदैन, सम्पूर्ण कहिले हुँदैन, जहिले पनि चाहिरहेको हुन्छ, अतृप्त छ रे, तृप्ति कहिले पनि हुँदैन, त्यसैले तृष्णाको दास हो भन्ने कुरा चाहिँ अरहत सम्यक सम्बुद्धले बुझेर देखेर चाहिँ उपदेश दिनुभएको छ। र यस्तो उपदेशलाई बुझेर देखेर सुनेर म प्रव्रजित हुन आएको हुँ भनेर यसरी कौरव्य राजालाई राष्ट्रपाल भन्तेले भन्नुभएको थियो। अब यहाँ पनि यो जुन आजको उपदेशको मूल विषय भनेकै जीवनलाई धर्मको दृष्टिले नियाल्दा, यही चारवटालाई अब म विस्तृत रूपले वर्णन गर्छु है। सबभन्दा पहिले के त उपनियति लोको अदुवो है, यो भनेको मनुष्यहरूको जीवनमा जीवन रे जरा व्याधि मरणतिर गइरहेको छ, अदुवो रे ध्रुव छैन, नित्य छैन, शाश्वत छैन, स्थिर छैन। अब हेर्नुहोस्, आफ्नो जीवनलाई नै हामीले विचार गरेर हेरौँ। हामी जन्मदाखेरि सानो दुधे बालक, अनि त्यही पछि गएर बिस्तारै बामे चढ्न सक्ने भएर आउँछ, अनि पछि गएर आफै हिँड्न सक्ने भएर आउँछ, अनि हुँदाहुँदै भर्खरको ठिटो ठिटी भएर आउँछ र पछि युवा अवस्थामा पुग्छ। युवा अवस्थापछि अनि बिस्तारै क्रमिक रूपले केशहरू फुलेर आउँछ है। यो जुन छाला हो त्यो छाउला पनि चाउरी परेर आउँछ, दाँतहरू झर्न थाल्छ, आँखाले देख्न सक्ने क्षमता घटेर जान्छ, त्यस्तै कानको जुन सुन्न सक्ने क्षमता हो त्यो पनि घटेर जान्छ, कुप्रो परेर जाने। शारीरिक रूपले मात्र त्यस्तो परिवर्तन भएर आउने होइन, मानसिक रूपले पनि यो सम्झन सक्ने क्षमता, स्मरण शक्ति चाहिँ हीन हुँदै जान्छ। बिस्तारै चाहिँ वृद्धत्वमा पुगेको भयो है। अनि वृद्धत्वमा पुगिसकेपछि अनि त्यो वृद्धत्व, यो जन्मले चाहिँ हामीलाई जरातिर ढकेलिदिन्छ, जातिले जरातिर जीवनलाई ढकेलिदिन्छ, अनि जराले व्याधितिर, अनि विभिन्न प्रकारको रोगहरू पनि हुन थाल्छ। शरीर कमजोर भयो र हड्डीहरू त्यस्तो पनि अब खिसकेको हुन्छ, नसाहरू पनि कमजोर भएको कारणले गर्दाखेरि यो ढाड दुख्ने भयो, खुट्टाहरू दुख्ने, अनि विभिन्न प्रकारको शरीरका अङ्गहरू पनि कमजोर हुने कारणले गर्दाखेरि मुटुको रोग भएर आउने, किडनी कमजोर भएर जाने, यस्ता यस्ता रोगहरू पनि हुन थाल्छन्। अनि त्यो जराले के गर्छ त भन्दाखेरि जराले मरणतिर ढकेलिदिन्छ, अनि पछि त अन्तिम अवस्थामा मृत्यु नै हुन्छ।
अब जुन मैले यहाँ वर्णन गरेँ जरा व्याधि मरण भनेको यो चाहिँ स्थूल किसिमले देखिने जरा व्याधि मरण भयो। वास्तवमा यो जुन परिवर्तनहरू हाम्रो शरीरमा परिवर्तन आइराखेका छन् त्यो एकैचोटि आएको होइन। यो चाहिँ कसरी आइरहेछ? यो दिनदिनै अथवा पाइलै पछि हर क्षण हर पल हाम्रो जीवनमा चाहिँ परिवर्तन आइरहेको हुन्छ। त्यसैले यहाँ अनित्य, नित्य छैन, ध्रुव छैन। यो कुरा हामीहरूले ध्यान भावना अभ्यास गर्यो भने, आफ्नो शरीर र मनलाई स्मृतिपूर्वक अवलोकन गर्यो भने आफ्नै प्रत्यक्षानुभूतिले, आफ्नै अनुभूतिले स्पष्ट रूपले थाहा पाउन सक्ने हुन्छ। हाम्रो शरीर मनलाई हेर्दै गयो भने केही पनि स्थिर भइराखेको छैन है। हर क्षण हर पल उत्पन्न भएर आयो, विनाश भएर गयो। जस्तो कि यो नदीको पानी बगिरहे जस्तै नै है, नदीको पानी के हुन्छ, पुरानो जान्छ नयाँ आउँछ, पुरानो जान्छ नयाँ आउँछ, भइरहेको हुन्छ। त्यसरी नै हाम्रो जीवन पनि है, जीवन हाम्रो यो जीवन भनेकै नाम रूप धर्महरूलाई भनेको हो, माइन्ड एन्ड म्याटर है। त्यसलाई हेर्दै गयो भने एकछिन पनि स्थिर भइरहेको हुँदैन, द्रुत गतिले उत्पत्ति विनाश भएर गइराखेको छ। र त्यसै कारणले गर्दाखेरि यो चाहिँ देखिने गरी पछि प्रकट रूपमा चाहिँ देखिने गरी वृद्धत्वमा पुग्ने, रोग हुने इत्यादि देखा पर्ने हो। त्यसैले यहाँ पहिलो चाहिँ के भयो, मनुष्यको जीवन। अब हाम्रो जीवन कस्तो त, जरा व्याधि मरणतिर गइरहेको छ अरे, यो जीवनको वास्तविक स्वभाव। त्यसैले हाम्रो जीवनलाई धर्मको दृष्टिले नियाल्दाखेरि कस्तो छ, यो हाम्रो जीवन जरा व्याधि मरणतिर गइरहेको छ, एकछिन पनि रोकिरहेको छैन। हामी मानिसहरू चुप लाएर बसे पनि, आरामसँग बसिरहे पनि त्यो चाहिँ बगिरहेकै हुन्छ, जरा व्याधि मरणतिर गइरहेकै हुन्छ, एकछिन पनि स्थिर भइरहेको छैन। हाम्रो जीवन भनेको त्यस्तो जीवन हो। धर्मको दृष्टिले नियाल्दाखेरि हाम्रो जीवन कस्तो भयो, जरा व्याधि मरणतिर गइरहेको अनित्य जीवन। अनि अर्को चाहिँ दोस्रो अटानो लोको अनभिसरो है, जीवनमा मानिसहरूको कुनै त्राण छैन। त्राण भनेको रक्षा गर्ने, यो बचाउने कोही पनि छैन। अनभिसरो, कुनै पनि आधार भरोसा छैन अरे। अब यो जीवनमा जुन जरा वृद्धत्वमा पुग्ने भयो, त्यस्तै रोग हुने, त्यो मरण हुनेलाई है कसैले पनि त्यसबाट बचाउन सक्दैन, त्यसलाई कसैले पनि रोक्न सक्दैन। जस्तो सुकै तन्त्र मन्त्र जानेकाहरू भए पनि, जस्तो सुकै ऋद्धि चमत्कार भएकाहरू भए पनि रोक्न सक्दैन है। अब भगवान बुद्ध नै परिनिर्वाण भएर जानुभयो, ऋद्धिमा एतदग्र पद हासिल गरेका महामौद्गल्यायन भन्ते पनि उहाँ पनि परिनिर्वाण हुनुभयो। उहाँहरू पनि वृद्धत्वमा पुग्नु भएको छ, उहाँलाई पनि रोग लागेको छ र उहाँहरू पनि परिनिर्वाण अथवा मृत्यु उहाँहरू पनि पुग्नुभयो। त्यसैले कसैले पनि रोक्न सक्दैन। अहिलेको युगमा साइन्स एन्ड टेक्नोलोजी भनेर विज्ञान र प्रविधिले धेरै प्रगति गरिसक्यो, धेरै विकास गरिसक्यो, तर साइन्स एन्ड टेक्नोलोजीले पनि त्यसलाई रोक्न सक्दैन, त्यसबाट कसैले पनि त्यहीँ बाहिर बचाउन सक्दैन, बचाउने कोही छैन अरे, रक्षक कोही छैन। अटानो अरे, त्यस्तो बेलामा केही पनि आफ्नो लागि आधार भरोसा भनेर हुँदैन, अनबिसरो है। अब भनौँ कि यहाँनिर अलिकति म व्याख्या गर्न चाहन्छु। आमा बुवाहरू एकदम वृद्धत्वमा पुग्यो है, छोरा वा छोरीले आमा बुवा तपाईँहरू एकदम हाम्रो लागि अनन्त उपकार गुण भएकाहरू हुन्, तपाईँले आँखाले नदेखेको है, कानले नसुनेको, त्यस्तै तपाईहरूको चाहिँ यो शरीर कमजोर भएको हामीले देख्नै सकेन, देख्नै सक्दिन, तपाईहरूको वृद्धत्व हामीलाई पनि बाँडिदिनु भनेर त्यो छोराछोरीले त्यो वृद्धत्व भएकोलाई लिन मिल्छ? मिल्दैन। त्यसरी नै छोराछोरीहरू बिरामी हुँदाखेरि एकदम चाहिँ वेदनालाई सहन गाह्रो भएर छटपटाइरहेको, आया आया मलाई दुख्यो दुख्यो, पोल्यो पोल्यो भनेर त्यसरी कराएको दयनीय स्वरलाई सुनेर आमा बुवा हुनेहरूले मेरो छोरीलाई अत्यन्त पीडा भइरहेछ, उनीहरू उसको सट्टा बरु म नै उसको रोग जुन भइरहेको म भोगिदिन्छु भनेर कसैले भोगिदिन पनि मिल्दैन। आमा बुवाले आफ्नो छोरीलाई त्यसै रोगबाट पनि रक्षा गर्न सक्दैन, बचाउन सक्दैन, उसको सट्टा पनि आफूले भोगिदिन सक्दैन। त्यस्तै आमा बुवाहरू पनि बिरामी हुँदाखेरि छोराछोरीले तपाईँलाई रोग नहोस्, तपाईँको सट्टा बरु मलाई नै रोग होस् भनेर छोराछोरीले बचाउन सक्दैन। जस्तोसुकै आफ्ना छोराछोरीहरू डाक्टर भए पनि, विशेषज्ञ गरेका भए पनि ती छोराछोरीहरूले त्यो वृद्धत्वबाट रोक्न सक्दैन, रोग हुनुबाट पनि रोक्न सक्दैन। र सबभन्दा डरलाग्दो त मरण अवस्था है, मरणासन्न अवस्थामा पनि आमा बुवा हुनेहरूले आफ्ना छोरा वा छोरी भर्खरको प्रथम वयसको छोरा मर्न लागेको बेलामा हैन, मरणासन्न अथवा सिकिस्त भएर मर्न लागेको बेलामा, प्रिय पुत्र तिमी भर्खरको छौ, तिमीले संसार भनेको के हो भन्ने कुरा जान्न बुझ्न पाएकै छैनौ, त्यसैले तिम्रो सट्टा म मरिदिन्छु, तिमी नमरोस् भनेर छोराको सट्टा आमा बुवा मर्न सकिँदैन अथवा मर्न हुँदैन। त्यसरी नै आमा बुवाहरू मर्न लागेको बेलामा आमा बुवाको सट्टा छोराछोरीहरू मरिदिन्छु भनेर सट्टा मर्नु पनि हुँदैन। त्यसैले त्यस्तो बेलामा है यो वृद्धत्व पुग्ने, त्यसलाई पनि कसैले बचाउन सक्दैन। त्यो वृद्ध पुग्ने बेलामा कोही पनि आफ्नो आधार भरोसा भनेर हुँदैन। आफन्तहरू धेरै भए पनि, छोराछोरीहरू धेरै भए पनि, सम्पत्ति धेरै भए पनि त्यसले रोक्न सक्दैन, बचाउन सक्दैन, रक्षा गर्न सक्दैन। त्यस्तै रोग लाग्ने बेलामा पनि है त्यो रोग लागेकोलाई कसैले चाहिँ रोक्न सक्दैन, बचाउन सक्दैन। अब कुनै रोगहरू निको हुनेछन्, कुनै रोग निको नहुने किसिमको है एकदम चाहिँ कडा खाले रोगहरू हुन्छन्। त्यस्तो बेला अनि कसैले चाहिँ त्यसलाई है खालि दयनीय आँखाले हेरिराख्ने त्यति मात्रै हो हैन। त्यसको सट्टा अथवा त्यो रोगलाई बारेर लिन पनि मिल्दैन। अब अहिलेकै यो कोरोनाको कालमा हेर्नुहोस् कस्तो भइरहेछ। कुनै व्यक्तिहरूलाई त सामान्य किसिमको मात्र असर पार्छ, कसैलाई मध्यस्थ किसिमले, कसैलाई चाहिँ गम्भीर असर पारेका पनि छन्। र ती गम्भीर असर पारेकाहरू अस्पतालमा भर्ना हुनुपर्ने हुन्छ, आइसियुमा बस्नुपर्ने हुन्छ। र यो रोग सर्ने रोग भएको हुनाले आफन्तहरूलाई कुरुवा पनि राख्न दिँदैन है। त्यस्तो बेलाको एकचोटि विचार गरेर हेर्नुहोस् त। अब त्यो विशेष गरेर फोक्सोमा असर पार्ने रोग हो, श्वास फेर्नलाई नै कति गाह्रो भइरहेको हुन्छ। अब त्यो बेला कस्तो उसलाई चाहिँ अनुभूति भयो होला है। छोराछोरी हुन्छ अथवा आमा बुवाहरू भनेर छन्, तर उनीहरूले केही पनि गर्न नसक्ने अवस्था, स्वयं आफैले पनि केही गर्न नसक्ने अवस्था त्यो बेला हुन्छ। के को आधार लिने, के को भरोसा लिने, केही आधार भरोसा भनेर हुँदैन। त्यसैले हामीले के बुझ्नु पर्यो, जीवन भनेको यस्तै हो, केही आधार छैन है। यस्तै बिरामी च्यापेर गयो भने मरणासन्न अवस्थामा समेत पुग्छ। त्यो बेला त झनै एकदम निसहाय जस्तो हुन जान्छ। के को आधार लिने त्यो बेला? धर्म भने धर्म बाहेक अरू केही पनि आफ्नो सहारा अथवा आधार भनेर त्यो बेला हुँदैन है। त्यसैले समयमा नै हामीले आधार भरोसा, उच्चस्थ किसिमको आधार भरोसा हुने गरी अभ्यास गर्नुपर्छ। त्यही भएर भगवान बुद्धले आज्ञा हुनुभएको छ, न सन्ति पुत्ता तानाय न पिता नापि बन्धवा अन्तकेनादिपन्नस्स नत्थि ज्ञातिसु तानता। अन्तिम अवस्था आउने बेलामा आमा बुबा, छोराछोरी, त्यस्तै नातागोताहरू, आफन्तहरू कसैले पनि रक्षा गर्न सक्दैन, बचाउन सक्दैन। त्यसैले तिनीहरू साँच्चैको आधार भरोसा होइनन्। यो कुरालाई बुझेर हैन के गर्नुपर्छ त? एत मत्थं वसं ञेत्वा पण्डितो शील सम्मुतो निब्बान गमन मग्गं खिप्पमेव विशोधये रे। यस्तो जीवनको स्वभावलाई बुझेर हैन शीललाई शुद्ध रूपले पालन गरेर निर्वाणतिर पुर्याइदिने बाटो अथवा आर्य अष्टाङ्गिक मार्ग। अस्तिको उपदेशमा पुरै आर्य अष्टाङ्गिक मार्गको बारेमा बताएको थिएँ। त्यही आर्य अष्टाङ्गिक मार्गलाई अथवा स्मृति प्रस्थान विपश्यना ध्यान भावनालाई अभ्यास गर भनेर भगवान बुद्धले यो पटाचारालाई दिनुभएको उपदेश हो। पटाचारालाई पनि के भएको थियो? उसले पनि अरूलाई आफ्नो आधार भरोसा भनेर सम्झेको थियो। सबभन्दा पहिले हैन श्रीमानलाई आफ्नो आधार भरोसाको रूपमा आमा बुवालाई छोडेर उसले श्रीमानसँग भाग्यो। दुईजना छोराछोरीहरू छन् र दुईजना छोराहरू छन्। आफ्नो श्रीमानलाई सर्पले टोकेर मारिदियो, सर्पले टोकेर मार्यो है, सर्पले टोकेर मरेर गयो। मरेपछि उसले आफ्नो आधार केही छैन भनेर विरह गर्यो र बच्चाहरू दुईजना बोकेर माइततिर जान्छु भनेर आउँदाखेरि एउटा छोरालाई चिलले टिपेर लग्यो, एउटा छोरालाई नदीले बगेर लग्यो है। भविष्यको लागि जुन सहारा भनेर सम्झेका हुन् तिनीहरू पनि मरेर गए। अनि एकदम बेसहारा जस्तो भयो। अनि माइतमा आफ्ना आमा बुवा र भाइहरू छन् भनेर उनीहरूको सहारा लिनको लागि भनेर जाँदाखेरि बाटो बिचमै श्रावस्ती सहरबाट आउने एकजना मान्छेले आमा बुवा त्यस्तै भाइ घर भट्केर तिनैजना मरेर गयो, तिनैजना मर्यो। उनीहरूको लासलाई जलाइराखेको जुन धुवाँ हो ऊ यहीँबाट देखिन्छ भनेर देखाउँदाखेरि अनि उसको होस हवासै गुमेर हैन बौलाइ भयो। लुगा नभएको पनि उसलाई थाहा भएन। अनि यसरी नै लुगा नलगाइकन एकदम रोइ कराई बिरह गर्दै जाँदाखेरि भगवान बुद्ध कहाँ पुग्न गयो। अनि भगवान बुद्धले पनि भगिनी बहिनी भनेको बहिनी होस राख भन्दाखेरि त्यो बहिनी भन्ने शब्द सुन्दा ओहो मलाई मेरो आधार भरोसा छ भनेर अनि त्यसमा चाहिँ होस आयो। आइसकेपछि अनि भगवान बुद्धले अघि जुन गाथा मैले वाचन गरेको थिएँ त्यही आज्ञा आउनुभयो है। त्यो गाथा भगवान बुद्धले पटाचारालाई आज्ञा आउनुभएको। अन्तिम अवस्था, एक दिन आफू पनि त्यही मर्न अवस्थामा पुग्नेछ अरे। त्यो बेला छोराछोरी, आमा बुवा, आफन्त भए आफन्तहरूले रक्षा गर्न नसक्ने हुनाले तिनीहरू साँच्चै आफ्नो आधार भरोसा होइनन्। त्यसैले तिमीले शीललाई शुद्ध गरेर निर्वाण पुर्याइदिने है यो स्मृति प्रस्थान ध्यान भावनालाई अभ्यास गर है। निब्बान गमन मग्गं क्षिपमेव विशोधये रे निर्वाणतिर पुर्याइदिने है मार्गलाई चाँडै नै सफा गर, सफा गर भनेको आचरण गर भनेर आज्ञा हुनुभएको हो। अनि त्यही गाथा सुनेर सुने अनुसार आफूलाई निहाल्दै हेर्दै जाँदाखेरि त्यही बेला सोतापट्टि मार्गफल ज्ञानलाई प्राप्त गरेर उहाँ सोतापन्न हुनुभएको थियो है। त्यसैले यहाँ भन्न खोजेको के त भन्दाखेरि जीवन चाहिँ वृद्धत्वमा पुग्ने, रोग हुने, मरणतिर अगाडि गइरहेको छ। त्यसरी अगाडि गएकोलाई कसैले त्यसबाट चाहिँ रक्षा गर्न सक्दैन, त्यसलाई रोक्न सक्दैन, बचाउन सक्दैन। त्यसैले आधार भरोसा भनेको कोही पनि छैन। अनि आधार भरोसा भनेको को त भन्दाखेरि, के त भन्दाखेरि आफूले आचरण गरेको धर्म मात्रै आधार हो है। त्यसैले यहाँ राष्ट्रपाल भन्तेले पहिलो यो जीवन भनेको कस्तो, वृद्धत्व, त्यस्तै व्याधि, मरणतिर गइरहेको है, नित्य नभएको जीवन भनेर चाहिँ भगवान बुद्धले आज्ञा हुनुभयो। अनि यही कुरालाई बुझेर सुनेर है म चाहिँ प्रव्रजित हुन आएको हो। अब जीवन अनित्य छ, अस्थिर छ, अनि चाहिँ यो वृद्धत्वमा पुग्ने स्वभाव, रोग हुने स्वभाव, मरण हुने स्वभाव छ। त्यसैले वृद्धत्वमा पुग्नुभन्दा पहिले नै, प्रथम वयसमा नै म प्रव्रजित भएको हुँ भनेर उहाँले चाहिँ राजालाई जवाफ दिएको भयो है। राजाले सोधेकै के, तपाईँ त भर्खरको जवान, भर्खरको युवा अवस्थाको छ, प्रथम वयसको। त्यसो प्रथम वयसको भइकन पनि के कुरालाई बुझेर सुनेर देखेर प्रव्रजित भएको भनेर सोधेको थियो नि। अनि त्यही भनेको लागि ए राष्ट्रपालले होइन, यो जीवन भनेको, यो जीवन जरा व्याधि मरणतिर गइरहेको छ, स्थिर छैन। त्यसैले वृद्धत्वमा पुग्नुभन्दा पहिले नै म ब्रह्मचर्यलाई पालन गर्नको लागि प्रव्रजित भएको हुँ भनेर जवाफ दिएको भयो। अनि दोस्रो चाहिँ, अनि यो वृद्धत्वमा पुग्ने, रोग हुने, मरण हुने स्वभावलाई कसैले रोक्न सक्दैन, त्यसबाट रक्षा गर्न सक्दैन, बचाउन सक्दैन, कोही पनि आधार भरोसा त्यो बेला हुँदैन भन्ने कुरा भगवान बुद्धले आज्ञा हुनु भएकोलाई सुनेर बुझेर होइन, म चाहिँ यो रोग हुनु अगाडि, वैश पनि भएको बेलामा, मृत्यु हुन अगावै आफ्नो आधार भरोसा भइरहेको ब्रह्मचर्य धर्मलाई पालन गरेर चाहिँ यो विशिष्ट धर्म ज्ञान प्राप्त गर्नको लागि नै म चाहिँ प्रव्रजित भएको हुँ भनेर यो जवाफ दिएको भयो है। अनि तेस्रो चाहिँ के त भन्दाखेरि असको लोको सब्बं पहाय गमनीयं रे है। यो मनुष्यको जीवनमा आफ्नो भन्ने केही छैन, सब्बं पहाय गमनीयं, सबै छोडेर जानुपर्छ अरे, सबै छोडेर जानुपर्ने। अब जुन जीवनमा चाहिँ मान्छेहरूले दुःख कष्ट गरेर धन सम्पत्ति कमाउँछ, त्यो धन सम्पत्ति कमाएको असको आफ्नो होइन है, आफ्नो होइन। किन आफ्नो होइन भन्दाखेरि यी सम्पत्तिहरू पाँचवटा शत्रुसँग सम्बन्ध भइरहेको हुन्छ है। आगोमा जलेर पनि सम्पत्ति नष्ट हुन सक्छ, पानीमा बगेर पनि सम्पत्ति नष्ट हुन सक्छ, चोर डाकुहरूले चोरेर लुटेर लिएको कारणले गर्दा पनि विनाश हुन सक्छ, आफ्नै अंशियारी भइरहेका छोराछोरीहरूको कारणले गर्दाखेरि पनि विनाश हुन सक्छ, त्यस्तै खराब प्रशासकहरूले जफत गरेको कारणले पनि विनाश हुन सक्छ। त्यसैले यो अरूसँग पनि सम्बन्ध भइराखेको हुनाले ती सम्पत्ति भनेको आफ्नो होइन रे है। त्यस्तै यो शरीर पनि त्यस्तै, यो शरीर पनि आफ्नो होइन। किन आफ्नो होइन भन्दाखेरि यो शरीर पनि धेरै रोगसँग सम्बन्ध भइरहेको छ है। अब यो रोग पनि पहिले पहिलेको जमानामा भए छवटा मात्रै रोग, रोग पनि कस्तो, शीतङ उन्नङ जिज्ञासा पिपासा उचारो पिसाओ है, चिसो हुने रोग अथवा जाडो हुने रोग, गर्मी हुने रोग, भोक लाग्ने, प्यास लाग्ने, मलमूत्र त्याग गर्ने इच्छा हुने रोग र त्यस्तो रोगको नाम छवटा मात्रै। अनि गौतम बुद्धको पालामा ग्रन्थमा उल्लेख भइरहे अनुसार भए 96 प्रकारका रोग त्यहाँ उल्लेख भइरहेको छ। तर अहिले आएर त गिन्ती गर्नै नसक्ने गरी के रोग के रोग के रोग भनेर छन् र भाइरसहरूको कारणले गर्दाखेरि विभिन्न प्रकारका है रोगहरू, अब यो स्वाइन फ्लू भयो, सार्स रोग भयो र अहिले त कोरोनाले है कहरै मचाइरहेको छ, आतङ्क मचाइरहेको छ सारा विश्वमा। नेपालमा पनि अहिले महामारीको रूपमा फैलिरहेको छ कोभिड-19 रोग। ल हेर्नुहोस्, यो रोगहरूसँग सम्बन्धित यो शरीर। भगवान बुद्धले अन्डभूतो अयं कायो परियोनड्डो रे, यो हाम्रो शरीर भनेको अन्डा जस्तै, जसरी कि हामीले यो अन्डालाई समात्दाखेरि एकदम होसियार भएर समात्नुपर्छ, होस भएन भने त्यो खसेर फुट्न सक्छ। त्यस्तै नै हाम्रो शरीर पनि त्यो अन्डा जस्तै, होस राख्न नसकेर ठेस लागेर लड्यो भने के घाउ हुन्छ, तुरन्तै घाउ हुने र शरीरमा भएका हड्डीहरू टुक्रिने, त्यस्तो हुन सक्छ है। अनि परियोनड्डो रे यो शरीरलाई चाहिँ पातलो छालाले छोपिरहेको छ रे। अझ यो छाला नभएको भए कस्तो हुन्थ्यो होला हाम्रो शरीर है? एकचोटि कल्पना गरेर हेर्नुहोस्, कस्तो घिनलाग्दो होला। तर यो शरीरमा भएको अङ्ग प्रत्यङ्गहरूलाई, मासुलाई, हड्डीहरूलाई चाहिँ छालाले, छाला पनि पातलो छालाले चाहिँ छोपिरहेको छ। यो पातलो छाला भनेपछि त झन् अन्डाभन्दा पनि हाम्रो शरीर के भयो? कमजोर भयो। लामखुट्टेले अन्डा चाहिँ अन्डालाई टोकेर त्यो रस चुस्न सक्दैन, तर हाम्रो शरीरमा चाहिँ के गर्छ? लामखुट्टेले टोकेर छालाबाट हैन त्यसको सुँडलाई छिरेर हाम्रो शरीरको रगत लिन्छ, उसले रोग सारिदिन्छ। अब यो मलेरिया भयो, डेङ्गु जस्तो रोगहरू लामखुट्टेले हुने, लामखुट्टेको कारणले हुने त हो नि, टोकाइको कारणले है। अब त्यो अन्डालाई कोरोनाले केही पनि गर्न सक्दैन, हामी मानिसहरूलाई यस्तो असर पारिरहेछ भनेपछि त त्यो अन्डाभन्दा पनि हाम्रो शरीर कमजोर। त्यस्तो शरीर भएको हुनाले शरीर पनि आफ्नो होइन है, आफ्नो भन्ने केही छैन भनेको त्यही हो। धन सम्पत्ति पनि आफ्नो होइन, शरीर पनि आफ्नो होइन, त्यो सबैलाई छोडेर जानुपर्छ है। जतिसुकै दुःख कष्ट गरेर कमाएको सम्पत्ति भए पनि त्यो सम्पत्तिलाई छोडेर जानुपर्छ। साहु महाजनहरूले जतिसुकै घर बनाएको होस्, उनीहरूको फ्याक्ट्री उद्योगहरू होस्, त्यो सबै छोडेर जानुपर्छ। त्यस्तै मान पदवी उच्चस्तर पदमा बसेकाहरू भए त्यो मान पदवीहरूलाई पनि छोडेर जानुपर्छ है। कतिसम्म त भन्दाखेरि मर्यो भने यो शरीर पनि छोडेर जानुपर्छ, सँगै आउने केही पनि छैन। त्यही भएर है भगवान बुद्धले यस्तो जीवनको यथार्थ स्वभावलाई देखाउनु भएकोले म यो आफूसँग भएको सबै आफूमा भएको सम्पत्तिहरूलाई छोडेर प्रव्रजित हुन आएको हुँ भनेर राष्ट्रपाल भन्तेले भन्नुभएको भयो है। अब ल, अब हेर्नुहोस् त, सबै छोडेर जानुपर्छ भनेपछि अब हामीले के गर्नु पर्यो त है? सम्पत्तिलाई पनि चार किसिमले विभाजन गरिराखेको छ। एउटा थावर सम्पत्ति, अर्को जङ्गम सम्पत्ति, तेस्रो अङ्गसम सम्पत्ति र चौथो अनुगामीको सम्पत्ति भनेर। स्थावर सम्पत्ति भनेको अब हाम्रो यो घर भयो हैन, घर, ठुल्ठुला भवनहरू, छाप्रो, त्यस्तै हामीमा भएको घर, जग्गा, बगैँचा इत्यादि अचल सम्पत्ति भन्नु पर्यो। अचल सम्पत्तिलाई स्थावर सम्पत्ति भनिन्छ। अनि जङ्गम सम्पत्ति भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्न मिल्ने, जस्तो कि यो परिभोग सामानहरू, टेबल, मेज, सोफा, दराज त्यस्तो भयो, सुन चाँदी इत्यादि एक ठाउँबाट अर्को ठाउँमा सार्न मिल्ने, त्यसलाई चल सम्पत्ति पनि भनिन्छ नि हैन। त्यस्तो चल सम्पत्ति भयो, त्यो चाहिँ जङ्गम सम्पत्ति भनिन्छ। अनि तेस्रो अङ्गसम सम्पत्ति। अङ्गसम भनेको शरीरको अङ्ग प्रत्यङ्ग, जस्तै यो हात, खुट्टा, आँखा इत्यादि हामीहरू जहाँ जहाँ गयो त्यो पनि सँगसँगै आउँछ। त्यही भने जस्तै हामीले सिकेका शिल्प विद्याहरू, अब यो डाक्टरी विद्या भयो, इन्जिनियरिङ विद्या, कम्प्युटरको विद्याहरू, त्यस्तै अरू अरू जति पनि हामीले लिइरहेको शिक्षा हो, त्यस्तै सिपहरू, सिलाइ बुनाइ इत्यादि, त्यो हामी जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ हामीले त्यसलाई प्रयोग गर्न सकिन्छ यो एक जन्मको लागि।
एक जन्ममा पनि ढुक्क हुन मिल्दैन। केही गरेर हामीलाई यो मन मस्तिष्कसँग सम्बन्धित रोग भयो भने सबै बिर्सेर जान सक्छ, प्रयोग गर्न सक्दैन। यी तीन प्रकारका सम्पत्तिहरू त्यो चाहिँ छोडेर जानुपर्छ। तर एउटा सम्पत्ति त्यसलाई अनुगामिक सम्पत्ति भनिन्छ। त्यो अनुगामिक सम्पत्ति चाहिँ यो जन्ममा पनि आफू साथसाथै हुन्छ, मरेर गइसकेपछि जन्म जन्मान्तरसम्म पनि आफू सँगसँगै आइरहेको हुन्छ। अब त्यो भनेको के त भन्दाखेरि हामीले गरेको कुशल कर्महरू, फेरि कुशल कर्म मात्र होइन, अकुशल पाप कर्महरू पनि हुन् है। तर यहाँ राम्रो लिने हो भने कुशल कर्महरू हो। यो जुन चाहिँ आफ्नो नभएको सम्पत्ति है, त्यसबाटै हामीले दान धर्म गर्ने, धेरैलाई उपकार हुने कार्यमा प्रयोग गर्ने, राम्रो हित उपकार गरिराखेका संस्थाहरूमा हामीले दान स्वरूप सहयोग गर्ने हैन, विहार मन्दिरहरूमा दान दिने, असहाय आर्थिक अभाव भइराखेकोहरूलाई सहयोग गर्ने, त्यस्तो गर्यो भने त्यो अनुगामिक सम्पत्ति हुन जान्छ। त्यसै नै हाम्रो शरीर है, यो शरीर पनि अघि भने जस्तै आफ्नो होइन, त्यस्तो शरीरलाई नै हामीले प्रयोग गरेर यसबाट हामीले शील रूपी सार पनि निकाल्न मिल्छ, शील रूपी अनुगामिक सम्पत्ति, त्यस्तै विपश्यना ज्ञान रूपी अनुगामिक सम्पत्ति हामीले निकाल्न मिल्छ है। त्यसैले धन सम्पत्ति पनि हामीले सबै छोडेर जानुपर्छ, त्यस्तै यो शरीरलाई पनि छोडेर जानुपर्छ। तर त्यो छोडेर जानुपर्ने धन सम्पत्ति शरीरबाट हामीले दान शील भावना रूपी सार निकाल्न सक्यौँ भने त्यो अनुगामिक सम्पत्तिको रूपमा जसरी हाम्रो पछाडि छाया आइराख्ने हो, त्यसरी नै पछि पछि जन्म जन्मान्तरसम्म पछि पछि ल्याएर हामीलाई कहिलेसम्म त सर्वै दुःखबाट मुक्त भएको निर्वाण नपुगुन्जेलसम्म यसले राम्रो सुखद प्रतिफल दिइरहेको हुन्छ है। यो चाहिँ हामीले यो के तेस्रो है भगवान बुद्धको उपदेश। आफ्नो भनेको केही छैन यो लोकमा, यो संसारमा है, यो जीवनमा आफ्नो भन्ने केही छैन, सबै छोडेर जानुपर्छ। तर त्यसबाट हामीले चाहिँ सँगै आउने अनुगामीको सम्पत्तिलाई जम्मा गर्न जानुपर्छ। त्यस्तो कुरालाई बुझेर सुनेर म प्रव्रजित भएको हुँ भनेर राष्ट्रपालले कौरव्य राजालाई भनेको भयो। अनि चौथो चाहिँ उनो लोको रे अटिटो तन्ना दासो है। मनुष्यको जीवनमा जहिले पनि उनो कमी भइरहेको हुन्छ, पुरा भयो परिपूर्ण भयो भनेको कहिले पनि हुँदैन अरे, जहिले पनि चाहिरहेको हुन्छ। एउटा चिज प्राप्त भयो भने फेरि अर्को है, त्यो भयो भने फेरि अर्को। पैसा नहुनेहरूले पैसा अलिकति भएर आउँछ, अनि भनौँ न केही 1000 हुनेहरूले 1 लाखको चाहना गर्छ, 1 लाख हुनेहरूले फेरि 1 करोड, फेरि नहुनेले मात्र चाहना गर्ने हो त होइन, हुनेहरूले पनि त्यस्तै चाहना गरिराखेको हुन्छ। एउटा घर भयो भने दुईटा, दुईटा भयो भने तिनटा, तिनटा भयो भने चारवटा, एउटा गाडी भयो भने दुईटा, दुईटाबाट तिनटा, त्यस्तै चाहनाहरू एकपछि अर्को एकपछि अर्को भइरहेको हुन्छ है। त्यसैले यो धन सम्पत्ति धेरै हुनेहरूमा चाहना नहुने होइन है। तृष्णा धेरै भए चाहना पनि धेरै हुन्छ, तृष्णा कम भयो भने चाहना कम हुन्छ, र धेरै चाहना हुनेलाई धेरै दुःख हुन्छ, चाहना कम हुनेलाई दुःख पनि कम हुन्छ। अब योसँग सम्बन्धित म एउटा घटना उल्लेख गर्न चाहन्छु। मान्छेहरू चाहिँ तृप्त भनेको हुँदैन, जहिले पनि कमी भइरहेको हुन्छ भन्ने सम्बन्धमा एकजना जमिनदार है, जमिनदार भनेपछि अब जग्गाहरू त बिघाका बिघाहरू हुने नै भयो, जुनसुकै ठाउँमा औँलाले औँल्याइ भयो भने सबै ठाउँ उसकै जग्गा मात्रै। अनि त्यहाँ चाहिँ काम गर्ने एकदम इमान्दार उसको कामदार एकजना थियो। अरू अरू काम गर्नेहरू पनि छन्, तर साहु महाजनले हेर्न गयो भने कोही कुरा गरिराख्ने, चुप लाएर बस्ने, काम चोर्नेहरू धेरै छन्। तर त्यो कामदार एकजना जहिले पनि इमान्दार भएर है काम गरिराख्ने, त्यो चाहिँ महाजनले देखेको कारणले गर्दाखेरि एकदम खुसी भएर ल म आज तिमीलाई जग्गा दिन्छु है, तिमी चाहिँ दौडेर जाऊ अनि पुग्यो भने त्यही रोक, अनि त्यो हेरेर मैले तिमीलाई हैन जहाँसम्म तिमी चाहिँ पुगेको हो त्यो ठाउँलाई हेरेर जग्गा दिन्छु भनेर भने रहेछ। अनि त्यसरी भन्दाखेरि अब जग्गा घर केही पनि नहुनेलाई है अब जग्गा प्राप्त हुने भयो भनेर एकदम खुसी भएर अब दौड्न थाल्यो, दौड्यो दौड्यो दौड्यो, अनि पछाडि फर्केर हेर्ने, कम धेरै भए छैन, पुगेको छैन है, पुगे छैन भनेर फेरि दौड्ने है, दौड्ने, पछाडि फर्केर हेर्ने, पुगे छैन, दौड्ने, पछाडि फर्केर हेर्ने, पुगेको छैन। त्यस्तो गर्दा गर्दै के भयो भन्दाखेरि धेरै दौडिएको कारणले गर्दाखेरि एकदम थाकेर त्यो मान्छे त त्यहीँ ढल्यो है, ढल्यो। अनि महाजनले के भयो भनेर हेर्न पठाउँदाखेरि त मरेकै रहेछ। अनि त्यसरी मर्दाखेरि महाजनलाई एकदम नरमाइलो भयो है, ओहो मैले त उसले इच्छा गरे जति जग्गा दिन्छु, जमिन दिन्छु भनेर खोजे हो, तर उसलाई चाहिँ उचित हुने जग्गा भनेको 6 फिट मात्र रहेछ भनेर त्यही त्यो मरेको ठाउँमै खाल्डो खनेर उसलाई चाहिँ 6 फिट जति खाल्डो खनेर त्यहीँ पुर्याइदियो। अब यहाँ भन्न खोजेको के त भन्दाखेरि केही नहुने मान्छेलाई अब जग्गा घर एउटा बनाउनलाई अलिकति चाहिँ रोपाइँ गर्नको लागि जग्गा भए पुगिहाल्यो नि, तर उसले पुग्यो भन्न सकेन है, नसकेको कारणले गर्दाखेरि मृत्यु समेत भयो। त्यसैले अति थोरै तृप्ति हुँदैन है, उनो कमी भइरहेको हुन्छ, परिपूर्ण भनेको हुँदैन, तृप्त भयो सन्तोष भयो भनेको हुँदैन। तन्ना दास हो, तृष्णाको दास है। हामी मान्छेहरू के सम्झन्छ, म त स्वतन्त्र मान्छे, म बोस हुँ, म हाकिम हुँ भनेर सम्झन्छ। वास्तवमा सबैजना तृष्णाको दास नै हुन्। यसरी है यो तृष्णाको दास, त्यस तृष्णाको दासत्वबाट मुक्त हुनको लागि नै म है युवा अवस्थामा रोग पनि नहुँदै स्वस्थ भएको अवस्थामा आफन्तहरू भइकन पनि धन सम्पत्ति भएर पनि त्यो सबैलाई त्याग गरेर प्रव्रजित भएको हुँ भनेर राष्ट्रपाल भन्तेले कौरव्य राजालाई जवाफ दिएको भयो। उहाँले भन्नुभएको त छोटो हो, मैले चाहिँ यहाँ यो शीर्षक नै आज जीवनलाई धर्मको दृष्टिले नियाल्दा भन्ने भएको हुनाले त्यसलाई वर्णन गरेको भयो, उपमाहरू दिएर, उदाहरण दिएर। अनि यसरी चाहिँ यो हाम्रो जीवन अब धर्मको दृष्टिले नियालेर हेर्दाखेरि कस्तो जीवन भयो त? हाम्रो मानिसहरूको जीवन जरा व्याधि मरणतिर गइराखेको छ। यो जीवन नित्य छैन, ध्रुव छैन, शाश्वत छैन। अनि यो जीवनमा मनुष्यको कुनै पनि त्राण छैन, रक्षा गर्ने बचाउने कोही पनि छैन, केही पनि आधार भरोसा छैन है। अनि मनुष्यको जीवनमा जहिले पनि कमी कमी भइरहेको हुन्छ, पूर्ण भयो भनेकै छैन, जहिले पनि यो चाहियो त्यो चाहियो भनेर चाहिराखेको हुन्छ, अतृप्त छ। त्यसैले यो तृष्णाको दास हो भने यो जीवनको यो स्वभावहरू है। यो जीवनलाई धर्मको दृष्टिले नियाल्दाखेरि यो हाम्रो जीवनको स्वभाव यस्तो भयो है। त्यसैले मनुष्य जीवन कस्तो जरा व्याधि मरणतिर गइरहेको छ। त्यसैले वृद्धत्वमा पुग्नुभन्दा पहिले नै हामीले जुन गर्नुपर्ने कुशल कार्य हो, विशेष गरेर यो शीललाई शुद्ध रूपले पालन गरेर विपश्यना ध्यान भावना अभ्यास गर्ने कार्य हामीले गर्नुपर्यो। वृद्धत्वमा पुगेपछि गर्नलाई एकदम गाह्रो हुन्छ, तर युवा अवस्थादेखि अथवा पहिलेदेखि अभ्यास भइरहेकाहरू भइसकेकाहरू भए वृद्धत्वमा पुगे पनि ध्यान भावना अभ्यास गर्न सक्छ है, सकिन्छ। तर वृद्धत्वमा पुगिसकेपछि मात्र सुरु गर्छु भन्यो भने गाह्रो हुन जान्छ। किन भन्दाखेरि त्यो अवस्थामा पुगेपछि स्मृति कमजोर भइसकेको हुन्छ, त्यसैले ध्यान गर्नलाई गाह्रो हुन्छ। हामीले के अब चाहिँ यो उपदेशलाई सुनेर धर्म संवेग उत्पन्न गर्नु पर्यो त भन्दाखेरि जरा व्याधि मरण आउनुभन्दा पहिले नै है हामीले स्मृति प्रस्थान ध्यान भावनालाई अभ्यास गर्नु पर्यो। अनि त्यो जरा व्याधि मरण आयो भने कसैले पनि हामीलाई रक्षा गर्न सक्दैन, हाम्रो आधार भरोसा केही पनि हुँदैन त्यो बेला। त्यसैले हाम्रो आधार भरोसा भनेकै हामीले गरिराखेको धर्म कुशल पुण्य हो। त्यसैले पुण्य कुशल धर्म स्मृति प्रस्थान ध्यान भावनालाई आफ्नो आधार हुने गरिकन भाविता गर्नु पर्यो। अनि हाम्रो जीवनमा के हो, दुःख गरेर कमाएको सबै सम्पत्तिहरू भयो, आफ्नो शरीर सबै छोडेर जानुपर्छ। त्यसैले हामीले चाहिँ के गर्नु पर्यो, आफ्नो सँगसँगै आउने अनुगामीका सम्पत्तिहरू जति सक्यो त्यति हामीले सञ्चय गर्नु पर्यो। अनि तृष्णाले हामीलाई जहिले पनि हैन दास बनाइराखेको हुन्छ। त्यसैले तृष्णाको दासत्वबाट मुक्त हुनको लागि हामीले कोसिस गर्नु पर्यो। अब यो दासत्वबाट कहिले मुक्त हुन्छ त भन्दाखेरि यही स्मृति प्रस्थान विपश्यना ध्यान भावना अभ्यास गरेर है हामीले विशिष्ट धर्म ज्ञानलाई प्राप्त गर्न सके मात्रै दासत्वबाट मुक्त हुन्छ। त्यसैले यो उपदेश है, यसलाई धम्मोपदेश भनेर भनिन्छ। यो हाम्रो जीवनको वास्तविक सारलाई संक्षिप्त रूपमा देखाइराखेको, जीवन कस्तो भन्ने कुरा यसमा छर्लङ्गै छ नि हैन। त्यसैले यो उपदेश सुनेर हामीले धर्म संवेग उत्पन्न गरेर के गर्नु पर्यो त भन्दाखेरि जरा व्याधि मरण है सबै दुःखबाट मुक्त भएको निर्वाणलाई साक्षात्कार गर्न प्राप्त गर्नको लागि हामीले कोसिस गर्नु पर्यो। त्यसैले आजको यो भगवान बुद्धले देशना गर्नुभएको है, अनि राष्ट्रपाल भन्तेले जुन यो कौरवी राजालाई बताउनु भयो, यो उपदेश हामीमा सुनेर है बुझेर हामीले के गर्नु पर्यो, सबै दुःखबाट मुक्त हुने निर्वाण पुग्नको लागि यो स्मृति प्रस्थान ध्यान भावनालाई अभ्यास गर्नु पर्यो। त्यसैले सबैजनाले यो उपदेशलाई बुझेर सुनेर बुझेर संवेग धर्म उत्पन्न गरेर स्मृति प्रस्थान विपश्यना ध्यान भावनालाई राम्रोसँग कोसिस गर्न सक्ने भई सबै दुःखबाट मुक्त भएको, जरा व्याधि जाति जरा व्याधि मरण दुःखबाट मुक्त भएको निर्वाणलाई जति सक्यो त्यति चाँडो प्राप्त गर्न सकुन् भन्ने शुभाशिष व्यक्त गरेर आजको यो जीवनलाई धर्मको दृष्टिले नियाल्दा भन्ने उपदेशलाई यहीँ टुङ्ग्याउन चाहन्छु। साधु साधु साधु। अब पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्नुभन्दा अगाडि अहिले हाम्रो नेपालमा पनि कोरोना धेरै नै फैलिरहेको छ। यो फैलिरहेकोलाई रोकथाम गर्न, यसलाई नियन्त्रण गर्न सरकारले मात्र गरेर सक्दैन, जनताहरू नै सचेत हुनुपर्छ, हामी नागरिकहरू नै सचेत हुनुपर्छ। त्यसैले सकेसम्म बाहिर नजाने, गयो भने मास्क लगाएर है, अनिवार्य रूपले नै मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, अनि बेला बखतमा चाहिँ यो हात राम्रोसँग पखाल्ने गर्नुहोस्। यो कुराहरूमा हामी एकदम सतर्क हुनुपर्छ है। अब यो डरलाग्दो छ यो रोग, तर डराउने होइन, गम्भीरतापूर्वक सतर्कता चाहिँ हामीले अपनाउनै पर्छ है। त्यसैले तपाईँहरूले सतर्कता अपनाउनुहोस्। अब युवाहरू भयो भने त्यति असर पर्दैन भनेर युवाहरू त्यतिकै हिँडिरहेका छन् अहिले पनि। अस्ति पनि बाहिर नजाने नगई नहुने काम परेकोले बाहिर गएको त दुईजना है युवतीहरू त मास्कै नलाइकन हिँडिरहेको। त्यो मास्कले आफूले आफ्नो चाहिँ यो जुन मेकअप गरिरहेको हो त्यो छोप्छ भनेर नलगाएको होला, तर त्यस्ताहरूको लापरवाहीले गर्दा यो वयस गइसकेका दीर्घरोगीहरूलाई नराम्रोसँग असर पर्न सक्छ। त्यसैले अनिवार्य रूपले चाहिँ मास्क लगाएर बाहिर जाने गर्नुहोस्। यो एउटा मेरो सबैजनालाई निवेदन भयो। त्यस्तै नै अब जुन यो परियत्तिको कक्षाहरू हो त्यसमा पनि तपाईँहरू जोइन हुनुहोस् हैन। यो बडी टिभीबाट पनि कक्षा 1, 2, 3 को क्लास भइरहेछ। त्यसै अनलाइनबाट पनि पाली क्लासहरू भइरहेका छन्, त्यो पनि निरन्तर रूपमा तपाईँहरू जोइन हुनुहोस्। ल, अब हामीले पुण्यानुमोदन गरौँ। यो हामीले गरेको पुण्यको आनुभावले गर्दाखेरि यो कोरोना पनि चाँडै नै रोकथाम गर्नको लागि यो हेतु होस्। त्यस्तै कोरोनाको कारणले दिवंगत हुनुभएकाहरूलाई पनि हामीले गरेको पुण्य प्राप्त गरेर सद्गति प्राप्त होस् भन्ने कामना गरी हामी सबैले एकैसाथ पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।